यो माओवादीले क्या सङ्कटकालमा यो चितवनमा जस्तो लाग्छ, रामनगर कि के बाह्रमुडी कहाँ भन्ने ठाउँमा सिँगै एक वर्ष मान्छेलाई बमले हानेर उडाइदिएको थियो क्या प्रचण्डले, माओवादीले। सही गरेको थियो। किन गरेको थियो भने प्रचण्डलाई थाहा थियो क्या चितवनवासीले भोलि गएर मेयरमा त्यही रेणु जस्तो मान्छेलाई आफ्नै छोरी जस्तोलाई जिताइदिन्छ यहाँ, अनि संसदमा ए रवि लामिछाने जस्तो फटा फ्रड के फ्रड, यो फ्रडकै यो नमुना रवि लामिछाने जस्तोलाई चुनावमा जिताइन्छ भनेर चितवनवासीलाई पहिल्यैदेखि चाहिँ कारवाही गरिरहेको थियो प्रचण्डले, एकदम सही गरेको थियो। र यो फ्रडले आज के गर्यो भने संसदको एक मात्र जिउँदो बाघ के एउटा मात्रै, अरू त सबै छक्का हिजोडा नै छ संसदभरि, सबै एकजना मात्रै जिउँदो बाघ संसदमा चाहिँ कोही छ त्यसको लागि बोल्ने, यो अन्याय अत्याचार, यो विदेशी दलाल काङ्ग्रेस एमाले माओवादी घन्टाहरूको चाहिँ नकाब उतार्न सक्ने एउटा मात्र कोही छोरो मर्द थियो भने त्यो ज्ञानेन्द्र शाही हो। त्यो ज्ञानेन्द्र शाहीलाई अहिले भइरहेको यो आन्दोलनमा चाहिँ हात गर्न लाग्छ। यो भतुवा भातमा र दुई कौडीको फ्रडलाई थाहा छैन त ज्ञानेन्द्र शाही छ, तिमीहरूले चाहिँ सलाम गर्नुपर्छ, माननीय हो, यसै पनि गर्नुपर्छ। त्यो बाहेक पनि संसदको एउटा जिउँदो बाघ हो, तिमीहरूले टाढैबाट चाहिँ ढोक्न बाहेक अरू केही नगर्नु भन्ने आदेश दिनु पर्ने थियो भातमाराले, देशद्रोहीले। यसले।